हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog. र आज चाहिँ तपाईँहरू सबैको वेटिङमा रहेको भिडियो जुन छ भिआरको होइन, भिआरको ओनरसिप रिभ्यू, अर्थात् ओनरसिप रिभ्यू त कति दिनु र होइन, अनि तैपनि अब अफरोड राइड भिआरको के कस्तो छ पर्फर्मेन्स भनेर चाहिँ वेटिङ भिडियो थियो र उकालोमा तनाइ के कस्तो छ यसको होइन, त्यो हेर्न मन गरिरहनु भएको थियो, त्यसैले चाहिँ नि यो भिडियो बनाउँदैछु है। र आज चाहिँ म पिपलटारमा छु। पिपलटारबाट चाहिँ नि अब हामी दाप्चा निस्किने क्रम छँदैछ। जे गर्दाखेरि चाहिँ नि एउटै के छ भन्दाखेरि यो बाइकमा चाहिँ अलिकति मन नपर्ने पक्ष भनेको चाहिँ पावरै हो क्या होइन। यसमा चाहिँ हामीले राम्रो पावर पाउने हो अनि इनिसियल पावर चाहिँ कतिलो पाउने हो भने चाहिँ एकदमै बेस्ट नै हुन्थ्यो होला। र यहाँ चाहिँ एउटा डिस्टोकियाको केस हेर्दै आएको छु मैले चाहिँ। अब यहाँबाट माथि लाग्दैछु होइन, अनि त्यसपछि आएर यहाँ अफरोडको राइड रिभ्यू पनि दिउँ कि भन्ने विचार त छ छन् त होइन। अनि तैपनि अब अफरोड किङ भन्दा पनि यताबाट पनि छ बाटो छ भने चाहिँ यताबाट उता जानलाई, तर म चाहिँ भिडियोलाई लङ बनाउनको लागि भन्दा नि उकालोमा नर्मल्ली उकालोको लागि चाहिँ बनाउँदैछु है। यहाँ चाहिँ बागमारा भन्ने ठाउँमा निस्किन्छ, बिहान म यही बाटो आएको होइन। अनि अर्को भनेको भिआरले नतान्ने भन्ने त कुरो छैन, सिङ्गलमा त फिलिली जस्तो पनि तान्छ। अनि यसको सबैभन्दा राम्रो कुरो भनेको चाहिँ के छ भन्दाखेरि सस्पेन्सनै एकदम राम्रो छ के भिआरको चाहिँ है। त्यो जुन चाहिँ नि आनन्द जुन चाहिँ नि फिलनेस दिन्छ नि त्यो छ क्या, आनन्द छ क्या। अब 4 वर्ष भयो मैले चलाएको, लगभग लगभग 70-80 हजार किलोमिटर गुडाएँ होला होइन। अहिलेसम्म कुन बेरिङमा प्रब्लम आउने होइन, बाइक चाहिँ एकदम बलियो छ कि, इन्जिनमा प्रब्लम आउने, इन्जिनबाट धुवा फाल्ने त्यो प्रब्लम चाहिँ कुनै पनि केही पनि छैन कि। जापानिज हो, जापानिज लगभग लगभग 50 1-2 लाख किलोमिटरसम्म मजाले नर्मल्ली गुड्छ है। अनि मेरो चाहिँ त्यो छ। अनि अफरोडमा अलिकति अब उकालोमा चाहिँ अलिकति बेसी पावर हो भइदियोस्, अलि मजाले तानिदियोस् भन्ने चाहिँ हुन्छ होइन। अनि त्यो चाहिँ फेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि डबल लोड हिँड्दाखेरि चाहिँ ल्याक अफ पावर चाहिँ फिल गर्छ है मैले चाहिँ। र अनि अहिले अर्को भनेको के छ भन्दा यफ्री मोटर्सको पनि यो 5A pro चाहिँ फेरि रिस्टक भइसकेको छ अरे भन्ने खबर पाएको छु होइन, तर सोरुममा बुझ्न भ्याएको छैन। 200 किलोमिटर र 120 किलोमिटरकै दुइटैमा छ अरे। मेबी यस्तो गाउँहरूतिरको मान्छेलाई चाहिँ 200 किलोमिटर एकदमै बेस्ट हुन्छ होला है त। Nice one. म चाहिँ पिपलटारबाट माथि जान लाग्दैछु। यस्ता यस्ता छन् भेडाहरू बाटोमा होइन। दारिमबोर्ड भन्ने ठाउँ छ, दारिमबोर्डबाट बागमारा, बागमाराबाट नेपाली, नेपालीबाट दाप्चा है त। अब पावर हेरौँ, पावर के कस्तो छ हेरौँ, चेक गरौँ होइन साथीहरू। पावरमा त अलग अलग छ नि, पावर पर्फर्मेन्स होइन वाइज त मैले यसमा कम्प्लेन गर्नै मिल्दैन है। अनि अरू भने यस्तै नै हो। यो ठाउँमा चाहिँ म चल्ला बेच्नु एकदम आएको छु होइन। यो ठाउँमा पनि अब मैले भिआर बेच्छौँ भन्ने विचार थियो होइन। अब आफ्नो मोल आएको भए त म बेच्थेँ पनि होला। 2.5 लाख मागेको छु मैले चाहिँ, किनभने मेरो बाइक के कस्तो छ भने मलाई थाहा छ होइन। अनि त्यसो भइसकेपछि बेच्ने कुरो भएन, आफ्नो मोल लगाइसक्यो 2 लाखमा त कसले बेच्नु र अब होइन। अनि अहिले फेरि यस्तो ठाउँमा डाँडा पाखा भन्ज्याङ चौतारी गरिरहनुपर्छ, यसलाई बेचेर के किन्ने त। स्कुटरमा त यहाँ मलाई त आधा घन्टा 2 घन्टा लाग्छ। अनि त्यही भएर चाहिँ सबैभन्दा बेस्ट उपाय चाहिँ मैले यो नबेच्ने निर्णय गरेको छु। म बेच्दिनँ पनि होला सायद। अब भिजिटिङ कार्ड बनाउनु पर्ने छ मैले चाहिँ।
ए हो, एक नम्बरमा आएछ है। एक नम्बरमा चिलमा जाने हो होइन, बाइकलाई धेरै असर पुग्ने गरी नगुडाउने, एकदमै ठिक भइहाल्छ नि। अनि त्यसपछि नाइस म्यान। दारिमबोर्ड पनि सकिसक्यो कि क्या हो सायद। अहिले चाहिँ यो बाटो बस गुड्छ पहिला पहिला चाहिँ, अहिले चाहिँ यहाँ माथि बाटो बनाउँदैछन् होइन, त्यही भएर गुड्दैन कि। अब यस्तो छ कुरोकानीहरू होइन। आहा नाइस। अनि अर्को भनेको यो भिआरमा चाहिँ एउटा के छ भन्दाखेरि एउटा साउन्ड, त्यसपछि पावर भइदियो भने त मार्केट खान्छ क्या। 2026मा भिआरको के कस्तो छ भन्ने खबर थियो, सोध्नु भएको थियो होइन मलाई चाहिँ। अब म त्यहाँ अलिकति माथि रमाइलो ठाउँमा गएर रोकेपछि एउटा सानो जानकारी पनि दिन्छु। 2026मा चाहिँ आउँदैछ। हिजो अस्तिसम्म 23-24को चाहिँ रिस्टकहरू क्लियरेन्स भइरहेको थियो। 26मा चाहिँ भिआर आउँछ आउँदैन भन्ने कुरो चाहिँ मलाई चाहिँ अलिक ज्ञान छैन र मेरो भाइलाई चाहिँ थाहा ज्ञान छ होइन। अनि अहिले यो मार्केटमा यसको खोजी त्यति रहन्छ क्या है, भिआरको खोजी रहन्छ। भिआरको खोजी नभए चाहिँ यसको रेटै नहाल्ने रहेछ, डिमान्ड रहन्छ नि त कस्टमरले गरेको। जब कि कस्टमरले हाई डिमान्ड गर्न थाल्छ नि त्यसपछि रेट आउने हो। जस्तै कि रिसेलमा इभीको रिसेल भन्ने कुरो भयो। अब कस्टमरले इभी नै खोज्छ, इभी खोज्छ भने त अवश्य नै आउने भइहाल्यो होइन। यदि कस्टमरले इभी खोज्दैन भने त रिसेल पनि त कम हुने भयो नि, कुरो त्यही हो। अनि रिसेल नै मेन कुरो भनेको डिमान्ड हुने कुरो हो है। चिलमा के चिलमा पुरा आवाज पनि के भएछ यार, धेरै भयो बाइक नचलाएको बानी हराइसक्यो, तर बाइक चढिसकेपछि त एकदम मजा आउँछ नि। नाइस म्यान भन्ने टाइपको छ क्या होइन। चिलमा जानुपर्छ होइन। जिन्दगानी दर्पण छाया भनेको के छ र? ओ पिपल डाँडो हो त्यो चाहिँ, यसले देखिँदैन है, मोबाइलबाट नै यसो देखिँदैन होला सायद। दिपेश दाईको टनेल हो भने चाहिँ त्यही हो है, टन्नै छ। तोरी के जाउँ, ध्यान नदिउँ, निटल मिनिस गेम फिनिस टाइपको बाटो छ है। अलिकति मिस्टेक भएर तलतिर गयो कि सिधै खोलामा पुगिन्छ। त्यही भएर ध्यान बाटोलाई बाहेक अन्त नदिउँ है। यहाँ चाहिँ अब ठाडै उकालो छ। म चाहिँ इभीमा नै आउँछु, स्कुटरमा नै आउँछु यो बाटो होइन। स्कुटरमा आउँदाखेरि यहाँसम्म सबै फिलिली हो है, सिङ्गल आनन्दले जान्छ। कहाँ गएपछि चाहिँ बस्नुपर्छ भनेर त्यो पनि देखाइदिन्छ है त तपाईँहरूलाई। अब मोटर टाँतेर बस्नुपर्ने अवस्था आउँछ क्या त्यो चाहिँ। बाटो चाहिँ अलिक सहिलो भइदियो भने त्यो पनि बस्नु पर्दैन थियो। त्यो छ। यहाँ पनि तपाईँको सेतीदेवी मन्दिर छ क्यारे सायद होइन। अनि यो ऊहरू राखिदिनु भएको छ, किनभने धेरै गाडीहरू लडिरहे खसिरह्यो भनेर चाहिँ होइन राखिदिनु चलन छ। ठ्याक्क उहाँको जस्तै रहेछ यहाँ चाहिँ। मैले चाहिँ घाट भन्ने ठान्थेँ होइन, फेरि मन्दिर पसेर आउँछु नि त, भगवान्को दर्शन गरेर आउनु पऱ्यो होइन। के छ र जिन्दगानी दर्पण छाया।
आज मऱ्यो भोलि दुई दिन जानुपर्ने छ एकै दिन होइन। भने चाहिँ यो च्यान भन्थ्यो क्या, अनि त्यसो भएर चाहिँ भगवान्को मन्दिर नाइस भ्यू छ यहाँबाट है। अब यहाँ चाहिँ यस्तो गरौँ है त। नाइस भगवान्को मूर्ति घाँसमा गएको होला। ल हामी चाहिँ यहाँबाट फर्क्यौँ। हाम्रो दाप्चाकै दिलबहादुर दाइलाई भेट्यो है, दिलबहादुर सर। अब उहाँहरू नि पिपलटार 34 वर्ष बस्नुभएको थियो, पछि चाहिँ दाप्चा सर्नुभएको हो होइन। ल अब यात्रा अगाडि बढाउँ है त। यात्रा अगाडि बढाउने क्रममा अनि मन्दिरको दर्शन पनि गऱ्यौँ। अनि त्यसो भएर यहाँ उकालो छ ठाडै, अनि चिलमा आवाजलाई चाहिँ अनुभव गर्दै हिँड्ने हो भने पनि ठिक छ है। तर बाइक चाहिँ एकदम धुन पर्ने बेला भइरहेछ मेरो चाहिँ। मोबाइल झर्छ नि यार, के गर्ने हो यो मोबाइललाई। झरेर डिस्प्ले गइदियो भने आपत हो। उता गएको भए चाहिँ उतै बाटो जानुपर्छ क्या हामी, उतै खोला हुँदै गते निस्किनु हुन्थ्यो होइन। गतेमा फेरि चिना मान्छे हुनुहुन्छ अनि पस्यो भने हुन्थ्यो नि त। अब यहाँ यतै यही बाटो जाउँ भन्ने भयो मलाई चाहिँ। पिपलटारमा मैले ठ्याक्क हिजो अस्ति नै पहिरो गइसकेपछि ट्याक्क ल्याएको छु। उकालोको माहौल चाहिँ यही छ है बाइकको। हामी चिलमा चाहिँ हिँड्न सक्छौँ होइन, तर फ्यान्टास्टिक रूपमा चाहिँ हिँड्न सक्दैनौँ। औ पारी बस पनि गइसक्यो, त्यो चाहिँ 9 बजेको बस होला है। एउटा यतै पिपलटारबाट हो, यता तल्लोपट्टि हुँदै जान्छ, अनि अहिले एउटा उताबाट जान्छ। अनि यो बाटो बन्यो भने यहाँबाट पनि जान्छ बस, गाउँ गाउँमा सहर सहरमा। उतैसम्ममा गएर रोक्नु पऱ्यो एक लट होइन। अनि त्यसपछि लाएर यहाँ मोबाइल अलिक बलियो गरिराखेको चाहिँ त रन कुदाउन पाइन्छ नि त जिन्दगानीमा होइन। जिन्दगानी दर्पण छाया ओर्लिनै पर्ने भयो। ज्याकेटमा एउटा क्यानेडियन ज्याकेट पऱ्यो, यो चेन रहेछ क्या, नेपाली ज्याकेट भइदियो अब बलियो चाहिँ सबै राख्दै, किनभने कहाँ मान्छेले केही पनि राख्दैनन् नि त भनेर होला। ल अब है त रेल ल सुरु गरौँ। अफरोड कच्ची बाटो यताउतिलाई त नो वरी, वरी नै छैन। Nice man. ओह्रालो झर्न गाह्रो हो, ढिला हो, उकालो उक्लिन त फिलिली हो नि त फेरि। Nice one, nice one. त्यो अघिको बसलाई म भेटाउँछु है यो बाटो गएर। पसलनेर भेट्छु कि पसलनेर भेट्छु होला सायद त्यसलाई, त्यो बसलाई चाहिँ। तेर्सो बाटोमा त किङै हुने। ओ म्यान, स्कुटरलाई चाहिँ कहाँनिर अप्ठ्यारो पर्थ्यो भने मलाई होइन, स्कुटरलाई चाहिँ यो उकालो उक्लिन्थ्यो है, स्कुटर मजाले उक्लिन्थ्यो। अनि अलि तानौ नतानौ टाइपको गरेर उक्लिन्थ्यो भनौँ न, जे होस् मजाले तान्थ्यो। अनि त्यसपछि यो तेर्सो पनि मजाले जान्थ्यो होइन। अनि भिआर किन्ने सोचमा हो भने चाहिँ मेरै किन है केटा हो, 2.5 लाख हो। 2.5 लाखबाट त एक रुपियाँ पनि तलतिर घट्दिनँ म, किनभने खर्च छैन, मजाले तेल हाल्ने। म 1500 महिनामा चाहिँ 1500 गुडिन्छ भने मोबिल चेन्ज गर्ने, सट्ट जाने गुड्ने। अनि त्यसपछि सर्भिसिङ भनेर नि हाइली कस्ट आउने होइन यसमा होइन। हामीले मोबिल चेन्ज चाहिँ टाइम टाइममा गरिरहनु पऱ्यो। अनि त्यसपछि एयर फिल्टर सफा गर्ने त्यति हो, अरू केही गर्नै पर्दैन। है ऊ त्यहाँबाट खसा, उतै ढुङ्गाबाट खसाले हो नि त बाइक। पहिला दामी देखिरहेको छ। राइडर मान्छेहरूले मात्र याद गर्छन्, अरूले त याद गर्दैन नि त्यो बाटो त होइन। अब यहाँ बाटो ढलान ओहो म्यान, यो पनि मजाले फिलिली आउँछ होइन। त्यो भिआरमा चाहिँ के अरे एफटीमा चाहिँ सिङ्गल रोडमा यहाँसम्म आउँदाखेरि केही प्रब्लम हुँदैन होइन, तान्छ। यो मैले यो भ्लग पनि बनाएको छु होला सायद एफटी मोटर्समा पिपलटारको यात्रा। अनि त्यसपछि त्यो स्कुटर चाहिँ के छ भने ग्राउन्ड क्लियरेन्स राम्रो छ क्या त्यो। अनि यही उकालोतिर लगभग लगभग यही माटोहरूले चाहिँ उक्लिँदैन थियो कि, अनि बस्नु पर्थ्यो। ल ल ल ल, के यहाँ चाहिँ यति बाटो ढलान गर्ने क्रम जारी छ, त्यही भएर रोकिरहेछ। ल यस्तो ढुङ्गाको सोलिङमा पनि इजी छ के, इजी इजी इजी। दाइहरूलाई डिस्टर्ब गर्दैन नि त मैले त है, काम गर्न डिस्टर्ब गर्ने मैले है। हस् ल ठिक भयो। हस् म पिपलटारसम्म दाइ ठिक भयो। के त छ्याङ पास मकैको पिठो जस्तो रहेछ। म नतानौ फेरि घर पनि पुग्न सकेन नि गाह्रो, घर पनि पुग्न सकेन नि गाह्रो। ए हस् बस्न है त, हस् दाइ। हो त्यही हो, एफटी मोटर्सलाई चाहिँ हामीले म यहाँ आएर रेस्ट गर्नुपर्ने हुन्थ्यो कि, ए उक्लिँदैन थियो। यहाँ 10 मिनट बसे चाहिँ फेरि आँखा पावर फेरि त्यसको चाहिँ त्यो थियो। अहिले त चार्ज नभएर मात्र हो, नत्र चार्ज भइदियो है त्यही नै बोकेर हिँड्ने। अनि अर्को भनेको यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ म सकेसम्म एफटी चाहिँ नबोकौँ भन्ने हुन्छ, तर बिर्सिन्छ क्या त्यो चाहिँ, होसै हुँदैन। ल नाइस छ होइन। अब म बागमा निस्किसकेको छु। अब त्यो बस पनि सायद नेपाली भन्ज्याङ निस्क्यो होला कि, जुन अहिले देखेको बस। जुम गर्न मिल्दैन अलि, अब दामी खालको एक्सन क्यामेरा किन्नु पऱ्यो। ल ल अनि धुलो पनि छैन भनेर यो बाटो हिँड्ने अब म चाहिँ खासमा। उता त फ्यास फ्यासै धुलो छ, अनि असोजा कुकुर एक्सर्साइज गरेर जस्तो गर्छ होइन, अनि लख्न सुरु गरिहाल्छ फेरि। ल आइपुग्यौँ है हामी चाहिँ बागमारा। अब त पिचै पिच हो। नाइस म्यान, कस्तो लाग्यो त आजको राइड भन्ने कुरो हो तपाईँहरूलाई? राम्रो लाग्यो कि लागेन, रमाइलो भयो कि भएन? लाग्छ रमाइलो भयो होला सायद होइन।
मेरो चाहिँ पसल त अन्नधुन्न नै भइहाल्यो आज होइन। अब अञ्जलीले व्यापार गर्नु होला, एक फेरि भकुन्डे जानुपर्ने छ, अब त्यो चस्मा ल्याइदिनु पर्ने भयो है। Nice one, nice one. Nepali भन्ज्याङ हो यहाँ सबै आफ्नै मान्छे परिहाल्नु भयो। बाइक अग्लो छ, मान्छेलाई रोकेर चढाउन नै अलिक गाह्रो कि मलाई। ओर्लिँदा मगरङ्ग लड्यो भने आफूले औषधि उपचार गर्नु पऱ्यो, ए बुढाले नि 600 दिनुपर्ने, त्यो हुँदैन नि। के गर्नु, खसी गर्दै उयो गरिदिन्छु भन्थेँ, आजसम्म देखाएन। अन्जलीले देखायो कि सोध्नु पऱ्यो, किन मनमा नराम्रो राख्नु होइन। बुढीले दिइरहेको हुन्छ, मलाई थाहा हुँदैन होइन। अनि थाहा नभइसक्यो त्यो फलानुले तिरेन। सन्ध्या जाऊ नि त, ल फेरि गएर आउँदा दाना हालौँ होइन, अनि फेरि ल्याइदिउँला। हजुर पिपलटार गएर आएको भाउजू। ल बस्नु है त, कुरै कुरो हुनुभएको छ, पाखा जानुभएको?
अरे कुखुरा बिरालोले।
ए बर्बाद गऱ्यो नि बिरालोले नि। उ गर्ने त्यो दाना हालौँ अनि तपाईँलाई ल्याइदिन्छु नि म फेरि, हुँदैन?
बागवानबाट आएको हो तपाईँ?
हो
बाटो चाहिँ राम्रो छ है।
बाटो राम्रो रहेछ, सोलिङ गरिराखेको रहेछन्। बस आएन यता?
खोइ एउटा गइसक्यो कि
ए बस, ए बस,
एउटा गइसक्यो।
यो बस किन आयो त?
त्यो मान्छे पुरानो खोइ झन्डा सन्डा थियो अघि।
यसको कहाँ गएर आएको रहेछ त?
वर्तमानमा गएर आएको हुन्छ
होइन बस चाहिँ
कुन त बालको बाजेको सेना टन्नै छ।
छेरे भन्नुहुन्थ्यो। ल भ्लग चाहिँ यहीँ टुङ्ग्याइदिउँ अब हाम्रो चाहिँ।
मान्छे त टन्नै लिएर आएको थियो त त्यो बसले।
यो अघिको बस होइन होला नि त। Nice man. के छ त ठुलबा?